नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष केही कुराहरू लिएर आइरहेको छु यो भिडियोमा, जसलाई चाहिँ जिम सम्बन्धी केही पनि जानकारी छैन, जो नयाँ हुनुहुन्छ, जो उहाँ जिममा जानुहुन्छ र उहाँले चाहिँ जिमबाट धेरै नै छिटो छिटो रिजल्ट पाउने अपेक्षा राख्दछ, त्यस्तो व्यक्तिहरूको लागि म केही कुरा भन्न गइरहेको छु। हुन त मका पनि थुप्रै व्यक्तिहरू आउनुभएको थियो र भन्नुभएको थियो कि मेरो एक महिनापछि चाहिँ बिहे छ, मलाई चाहिँ जिउ राम्रो हुनु पर्यो, मेरो पेटहरू घट्नु पर्यो, मेरो वजनहरू घट्नु पर्यो। कति व्यक्ति त यस्तो पनि हुनुहुन्थ्यो कि दुई हप्तापछि उहाँहरूको चाहिँ कुनै पनि ठाउँमा राम्रो कार्यक्रम छ, त्यहाँ म चिटिक्क भएर जानु पर्यो, मलाई लुगा सुहाउँदो लुगा लाएर जानु पर्यो, त्यसैले जिउ मिलाइदिनु पर्यो भन्ने कुरा गुनासो लिएर पनि आउनुभएको थियो। यसको बारेमा के बताउन चाहन्छु भनेदेखि तपाईँहरूलाई जसलाई जिम सम्बन्धी कुनै ज्ञान छैन अथवा पहिले तले आउनुहुन्छ, उहाँले सोच्नुहुन्छ भनेदेखि उहाँलाई म के बताउन चाहन्छु भनेदेखि हामीसँग जम्मा रात र दिन गरेर हामीसँग जम्मा 24 घन्टा हुन्छ र हामीले जिममा बिताउने घन्टा भनेको कति हो भने धेरैभन्दा धेरै हामीले वर्कआउट गर्दाखेरि, धेरैभन्दा धेरै उ गर्दाखेरि पनि 3 घन्टाभन्दा बेसी हुँदैन। ल अब त्यो 3 घन्टालाई कटाउँदाखेरि हामीसँग 21 घन्टा बच्न आउँछ। यो 21 घन्टा भनेको तपाईहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुराको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। यहाँ 3 घन्टा तपाईँ गुरुको निगरानीमा जिमभित्र चाहिँ तपाईँ राम्रोसँग एक्सर्साइज गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तर तपाईँसँग बाँकी भएको 21 घन्टामा तपाईँले राम्रोसँग तालमेल मिलाउन सक्नु भएन। त्यो 21 घन्टामा जे जे गुरुहरूले खाऊ भनेको चाहिँ त्यो कुरा खान सक्नु भएन, जे जे नगर भनेको त्यो कुरामा तपाईँले चाहिँ रोक्न सक्नु भएन भनेदेखि तपाईँले राम्रो रिजल्ट पाउन सक्नुहुन्न। यानि कि गुरुहरूको भन्दा पनि धेरै चाहिँ तपाईँहरूको नै आफ्नो कर्तव्य हुन आउँछ कि यी टाइममा खानु, गुरुहरूले भनेको जसरी खानु र भनेको जसरी नै रेस्ट गर्नु। गुरुहरूको निगरानी त तपाईँ 3 घन्टा बस्नुहुन्छ, 21 घन्टा तपाईँसँग छ। एक त्यो भयो। अनि अर्को कुरा के छ भनेदेखि अब वेट घटाउने भन्नुहुन्छ भनेदेखि पनि त्यसमा पनि धेरै कुरा समस्या हुन आउँछ, धेरै कुरा छ घटाउने तरिकाहरू। पहिलो कुरा तपाईँले त खानामा त कन्ट्रोल गर्नुपर्छ, गुरुहरूले बताइदिनुहुन्छ। अब तपाईँले सम्झाउनुपर्छ पहिलोचोटि कि तपाईँले वेट घटाउँदा कुन किसिमले घटाउने हो, कसरी घटाउने भनेर। अब तपाईँको सामान्य वेटभन्दा के अरे तपाईँको चाहिँ उचाइ अनुसारको वेट चाहिँ 10 किलो बढी छ भनेदेखि 10 किलो घटाउनलाई चाहिँ तपाईँले कसरी घटाउने भन्दाखेरि गुरुले जे निर्णय गर्नुहुन्छ त्यो खासै के अरे त्यो चाहिँ खास तपाईँले पालना गर्नुपर्ने हुन्छ। अब एउटा कारण के छ तपाईँले वेट घटाउनलाई के छ, एउटा तरिका के छ, तपाईँको वेट घटाउने हो, तपाईँसँग भएको बोसोको मात्रा, पानीको लेभल र तपाईँको मसलको लेभल पनि घटाउने, यानि कि सम्पूर्ण कुरा घटाउने हो। एक त्यो तरिका भयो। दुई, तपाईँको शरीरमा भएको मसलको लेभल, मासुको लेभललाई चाहिँ होल्ड गरेर, स्थिर गरेर तपाईँको शरीरमा बढेको बोसोहरूलाई घटाउने भन्ने कुरा दोस्रो तरिकामा आउँछ। अब यो दुईटा कुरामा चाहिँ तपाईँलाई सबभन्दा राम्रो भनेको दोस्रो तरिका हो, किनभने मासु भनेको हाम्रो शरीरको लागि अति आवश्यक छ। हामीले घटाउनु पर्ने भनेको बोसो हो। यसको लागि राम्रोसँग ध्यान दिनु जरुरी छ। यसको लागि खानपिनमा, एक्सर्साइजमा, सबैमा तपाईँको गर्ने रेस्टहरूमा पनि ध्यान दिनु जरुरी हुन आउँछ। यसमा तपाईँले रिजल्ट बिस्तारै प्राप्त गर्नुहुन्छ, ढिलो प्राप्त गर्नुहुन्छ, तर धेरै फाइदामा रहनुहुन्छ भने नम्बर 1 को तरिका चाहिँ तपाईँले छिटो रिजल्ट प्राप्त गर्नुहुन्छ, तर तपाईँसँग मसल पनि गइसकेपछि तपाईँको शरीरमा चाहिँ विकनेस बनाउन, अब डाइटिङ धेरै गर्नुपर्ने हुन्छ, एक्सर्साइज वर्कआउट त्यति गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँको शरीरले चाहिँ कमजोरी महसुस गरेको हुन्छ, तपाईँको मसल्सहरूमा दुख्न थाल्छ। किनकि तपाईँले वेट घटाउनु, त्यसरी घटाउनुको मतलब के हो भने तपाईँको शरीरबाट सम्पूर्ण कुरा घटेर जानु हो। तपाईँको मसल्स, तपाईँको मासु बोसो मात्र होइन कि तपाईँको शरीरमा भिटामिनको कमी हो, मिनरल्सको कमी हुनु हो। त्यसले गर्दाखेरि मसल्सहरूमा, जोइन्टहरूमा दुख्ने गर्छ। र योभन्दा उत्तम उपाय तपाईँको नम्बर 2, मसल्सलाई स्थिर राख्नुहोस्, बोसो घटाउनुपट्टि राख्नुहोस्। किनभने बोसो भन्ने त्यो एरियामा लाग्छ जुन एरिया चाहिँ हामीले यो प्रयोगमा ल्याउन सक्दैनौँ, त्यो एरियामा लाग्छ जुन एरियामा हामीहरूको वर्कआउट पुग्दैन। सबभन्दा ठुलो पेटको कुरा भइहाल्यो, तपाईँको तिख्राको भित्रतिर, तपाईँको हिपतिर, यी चिजहरूतिर, लोवर चेस्टतिर, यो चाहिँ अक्सर हामीहरूको नचल्ने भएको हो।
त्यति वर्कआउट नहुने भएको, त्यसैले यो ठाउँमा गएर बोसोहरू धेरै जम्ने गर्छ हो। नम्बर टूमा के हुन्छ भनेदेखि तपाईँको बोसो भएको भागलाई टार्गेट गरेर हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। खानेकुरामा तपाईँको मसल्सको लागि चाहिँ के के चाहिन्छ त्यो कुराहरूलाई जति चाहिन्छ त्यो कुराहरूलाई चाहिँ हामीले खाएर र नचाहिने कुराहरूलाई चाहिँ छोड्नुपर्ने हुन्छ। ओके, यसैले म तपाईँले के भन्न चाहन्छु भने तपाईँले तुरन्त रिजल्ट खोज्ने होइन कि तपाईँले चाहिँ राम्रो खोज्ने हो। तपाईँले 1-2 महिनामा घटाउन नखोज्नुहोस्, तपाईँले चाहिँ गर्नुपर्ने कुराहरूमा चाहिँ ध्यान दिनुहोस्। तपाईँको हामीले सोच्ने भनेको पछिसम्मको लागि हो। ओके, एउटा यो कुरा भइहाल्यो। अब दोस्रो कुरो के भनेदेखि जो जिम जानुहुन्छ उहाँले चाहिँ छोड्नुभयो बिचमा, अब धेरै समय भनौँ 6-7 महिना 8 महिना कति छोड्नुभयो, पछि उहाँको शरीर चाहिँ एक्कासी तपाईँको त्यो शरीरमा चाहिँ एक्कासी वेट बढ्न थाल्छ, बोसो बढ्न थाल्छ, पेट बढ्न थाल्छ भन्ने कुराको चाहिँ कसैले गुनासो गर्नुभएको थियो मसँग। अब यसमा म के भन्छु भनेदेखि अब जब तपाईँ पहिले एक्सर्साइज गर्नुहुन्थ्यो त्यो बेला तपाईँहरूको के हुन्छ भने खानपिन त्यही हुन्छ, खानपिनसँग एक्सर्साइज तुलना चाहिँ मेल राम्रो हुन्थ्यो, वर्कआउट हुन्थ्यो। जति तपाईँले खानुहुन्थ्यो त्यति नै मात्राको क्यालोरी तपाईँले वर्कआउट गर्दाखेरि बर्न गर्नुहुन्थ्यो भनेदेखि तपाईँको शरीरमा चाहिँ बोसोहरू लाग्दैन थियो र वेट बढ्न पनि बढ्दैन थियो, यानि कि एउटा ब्यालेन्समा रहन्थ्यो। जति खानुहुन्थ्यो त्यति वर्कआउट गर्नुहुन्थ्यो, होइन भने पनि थोरै मात्रामा तपाईँको मसल्स पनि बढ्न सक्थ्यो अथवा बढ्न सक्छ, अलिकति 1-2 किलो बढ्न सक्छ, किनकि सबै कुरा तपाईँहरूको एकै प्रकारले गइरहेको हुन्थ्यो। जस्तो कि तपाईँले जति गाडीमा पेट्रोल हाल्नुहुन्छ त्यति मात्र चल्ने हो, अब गाडी नैमा पेट्रोल हाल्नु भएन भने त गाडी रोकिनु स्वाभाविकै हो। त्यस्तै कुरा हो, हामीहरूले जति चाहिँ खान्छौँ त्यति चाहिँ हामीले वर्कआउट गर्छौँ भनेदेखि त्यहाँ वेट बढ्ने चान्स हुँदैन। अब जब हामीले जिम गर्न, एक्सर्साइज गर्न, कुनै पनि काम गर्न छोडेर बस्छौँ नि, त्यो बेला के हुन्छ भने हामीले वर्कआउट चाहिँ छोड्छौँ, काम चाहिँ छोड्छौँ, तर त्यो बेला जति खाइरहेको छ त्यो खानेकुरा चाहिँ हामी छोड्दैनौँ, अझ भनौँ त्योभन्दा फुर्सदको समयमा अझ त्योभन्दा बढी खान्छौँ, बढी रेस्ट गर्छौँ। यो कारणले गर्दाखेरि जिम छोडेपछि मानिसहरूको शरीर मोटाउनु, मानिसहरूको वजन बढ्नु कारण मेन यो हो। यदि तपाईँले जिम छोड्नुभयो, खानपिनमा ब्यालेन्स गरेर, जस्तो कि जिम छोड्नुभयो भनेदेखि तपाईँले जिममा जति वर्कआउट गर्नुहुन्थ्यो त्यति खानुहुन्थ्यो त्यो अनुपातमा तपाईँले जब वर्कआउट गर्नु भनेदेखि शरीरलाई चाहिने कुराहरू के के खानुपर्छ के के खानु पर्दैन भन्ने कुरा चाहिँ मिलाएर तपाईँले खानुभयो भनेदेखि र रेस्टको मात्रा कम गर्नुभयो भनेदेखि तपाईँको शरीरमा त्यसरी अनावश्यक रूपमा बढ्ने फ्याटहरू, अनावश्यक रूपमा बढ्ने वेटहरू बढ्न कम हुन्छ। ओके, आज मैले तपाईँले दुईवटा कुरा भने, धेरैजनाको गुनासोहरू पनि थियो कि यो किन हुन्छ, कसो हुन्छ भन्ने कुराहरू। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू छिटो रिजल्टको लागि चाहिँ वर्कआउट नगर्नुहोस्, तपाईँहरू लङ लास्टिङको लागि सोच्नुहोस्, पछिसम्मको लागि सोच्नुहोस्। तपाईँको आफ्नो इनर सिस्टम पनि, जो इनर सिस्टमलाई पनि बलियो बनाउने कुरा सोच्नुहोस्। ओके, नमस्कार। कुनै गुनासो फेरि बताउनुहोला, म फेरि तपाईँको समक्ष आउने नै छु।